Alright guys, देख्न सक्नुहुन्छ आज चाहिँ Friday, day 114 of 365 days daily vlog challenge। आज म हजुरलाई लिएर आएको छु मिया पार्कको एकदमै ब्युटिफुल चाहिँ भ्यू देखाउनको लागि है त। देख्न सक्नुहुन्छ समुद्र अनि त्यसपछि पार्क है, lots of building, these, that, so many beautiful views is here, guys. I'm gonna take you through each and every one of that today, okay? So आउनुहोस् मसँग सँगसँगै। आज यो हाम्रो मिया पार्कको भित्रदेखि बाहिरसम्मको सबै कुराहरू चाहिँ मैले एक्सप्लोर गरेर हजुरलाई देखाउने छु guys. Okay, so let's begin, guys. Thank you very much. Alright guys, so कहिले कहिले चाहिँ ब्याचलर हुनुमा, सिङ्गल हुनुमा, एक्लै हुनुमा पनि घाटा छ कि है। सो त्यो कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु हजुरहरूले, guys, get married, guys, get married or have someone with you so you can explore everywhere, right? So आज ब्याचलर भएकै कारणले गर्दाखेरि म एक्लै आएको थिएँ यहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ म भित्र जान पाइनँ र म मात्रै होइन, लगायत देख्न सक्नुहुन्छ यता जति पनि साथीहरू हुनुहुन्छ, सबै साथीहरू चाहिँ मिया पार्क जाने भनेर आउनुभएको थियो। उहाँहरू कोही पनि मिया पार्क जान पाउनु भएन। Alright guys, I got what I want, guys. Look at that. Double espresso, double espresso with this beautiful view. Wow, it's gonna be amazing, guys. It's gonna be amazing today. म चाहिँ भ्लगिङ गर्छु डेली, युट्युबमा मेरो च्यानल छ होइन। मेरो च्यानलको नाम चाहिँ मिलन भारद्वाज भनेर छ।
मिलन
भारद्वाज, भारद्वाज है। अनि त्यसपछि मैले चाहिँ जनवरी 1 तारिकबाट कन्टिन्युसली गरिरहेको छु। आज 114 दिन। हजुर, कन्टिन्युसली है। सो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अब हजुरहरूले आफ्नो चाहिँ यो भिडियो चाहिँ हेर्न मन छ भने गएर चाहिँ सब्सक्राइब गर्नु होला र यो भिडियो हेर्नु होला। आजको चाहिँ यो हाल्न मिल्छ कि मिल्दैन? मिल्छ होइन? ल दिदीबहिनीहरू, त्यसो भए धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। यतापट्टि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कफी पार्क, कफी सप छ यहाँ है। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ दोहा सिटी सेन्टरको भ्यू। अनि त्यसपछि बिस्तारै म हजुरहरूलाई देखाउन चाहन्छु यो सबै कुराहरू। ल हेर्नुहोस् guys, amazing, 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 amazing. Alright ladies gentlemens, हजुरहरूलाई चाहिँ मैले आफ्टरनुनदेखि इभिनिङको भ्यू सबै कुरा देखाइसकेको छु। कस्तो लागेको छ आजको भ्लग, कस्तो लाग्छ हजुरहरूलाई, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। सो रिस्ट्रिक्सनको बावजुद पनि मैले चाहिँ आज चाहिँ यहाँ सल्लाह सुझाव गरेर, फिडब्याक गरेर, उहाँलाई चाहिँ अलिकति चाहिँ उ गरेर चाहिँ उहाँले मलाई आउन दिनुभयो र आएर हजुरहरूलाई मैले जे भनेको थिएँ त्यो देखाउन पाएँ। एकदमै खुसी लागेको छ है। हजुरहरूलाई कस्तो लागेको छ आजको चाहिँ भ्लगमा, के भइदिएको भए हुँदो जस्तो लाग्छ? हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराममा छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु guys, day 114 of 365 days है त। हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु गाइज। 114 दिनमा हामी प्रवेश गरिसकेका छौँ है। डे 1 जनवरी 1 तारिकबाट स्टार्ट गरेको चाहिँ हाम्रो जर्नी आज चाहिँ आइपुगेर हेर्दाखेरि 114 दिन भइसकेको छ guys. Wow, amazing, amazing, amazing achievement भन्न चाहन्छु। We are continuously going, we are continuously progressing, guys है। सो हजुरहरू सबैजनालाई थाहै छ, म चाहिँ आज फ्राइडे है, फ्राइडे आज म हजुरहरूलाई केही न केही देखाउने कोसिस गर्नेछु भनेर चाहिँ जमर्को गरिरहेको छु। र म जमर्को गरिरहेको आजको कुरा भनेको मिया पार्कलाई अलि राम्रोसँग विस्तृत रूपमा चाहिँ इन एन्ड आउट एक्सप्लोर गर्ने मेरो चाहिँ प्लान छ र इभिनिङ वक पनि उतैतिर गरेर आउने मेरो प्लान छ गाइज है। अरू बाँकी कुराहरू अब प्लानको हिसाबले चल्छ चल्दैन, के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु एज युजुअल गाइज है। हेरेर सल्लाह सुझाव प्रतिक्रिया साथ सहयोग सपोर्ट गरिदिनु भएको छ र यसरी नै गर्दै जानु होला भन्न चाहन्छु गाइज है। सो गाइज, सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ बार्ली है। आज चाहिँ म बार्लीसँग उपस्थित भएको छु, देख्न सक्नुहुन्छ गाइज है। ल हेर्नुहोस् है। Right, so nice guys. So आजको चाहिँ मोटिभेसन कोट के छ भन्दाखेरि मास्टर your mindset भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हजुरको माइन्डसेट, हाम्रो दिमागलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, पहिलो कुरो चाहिँ कन्ट्रोल गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने हुन्छ कि। हाम्रो दिमागलाई जसरी हामीले जति नियन्त्रण गर्न सकिन्छ नि त्यति नै राम्रो कुराहरू र त्यति नै प्रोडक्टिभ तरिकाले चाहिँ हामी अगाडि बढ्न सकिन्छ है। त्यो भन्न खोजेको हो। त्यो कारणले गर्दा मास्टर your mindset, किनभने हरेकको विभिन्न किसिमको थट्सहरू आउँछ, विभिन्न किसिमको चाहिँ सोचाइ विचारहरू आउँछ है। त्यसलाई चाहिँ हामीले मास्टर गरेर, त्यसलाई चाहिँ हामीले डिसिप्लिनमा गरेर चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पऱ्यो। सबैभन्दा पहिलो प्राथमिकता भनेको त्यो हो है। त्यो कारणले गर्दाखेरि मास्टर your mindset भनेको छ। The rest of the things will happen automatically, ultimately, guys है त। सो यस, दिमागलाई नियन्त्रण गर्नुहोला, नियन्त्रण गर्ने कोसिस गर्नुहोला है। Human mind, it's very difficult to control, guys. Yeah, in के एक सेकेन्डमै, एक मिनटमै कति धेरै कुराहरू, कति धेरै सोचाइहरू आउँछन् है। त्यसलाई फिल्टर गरेर, त्यसलाई मास्टर गरेर र कुन गर्ने कुन नगर्ने त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्न जरुरी हुन्छ है त guys. Right, without further delay, guys, let's start our day, let's begin है। So have a good day ahead. हजुरहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। Right, let's go, guys.
Friday and fried rice. Friday and fried rice. Let's go, guys. Alright guys, good afternoon everyone. देख्न सक्नुहुन्छ, म चाहिँ चट्ट परेर चाहिँ अहिले जाँदैछु मिया पार्कमा है। देख्न सक्नुहुन्छ है, मेरो रुम त्यहीँ छ। घाम लागिरहेको छ र त मिया पार्कमा जाँदाखेरि अहिले एकछिनमा अब इभिनिङ हुन्छ, अनि त्यसपछि जाडो पनि हुनसक्छ होइन, हावा चल्न सक्छ सर, त्यो कारणले लङ लङ स्लिभ लगाएर हिँडेको छु है। So guys, yes, today is Friday, gonna be something attractive, unbelievable. Alright, so we'll make it one of the best Friday ever. आज जाँदैछु म। एकचोटि पहिला पनि मैले मिया पार्कमा मैले तपाईँहरूलाई थाहै छ क्याप्चर गरिसकेको छु, तर त्यति बेला चाहिँ तपाईँको चाहिँ अझै राम्रोसँग चाहिँ मेरो चित्त बुझ्ने हिसाबले गर्न सकेको थिएन। त्यो कारणले गर्दा नयाँ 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 पनि थिएँ नि त। अहिले अलिकति चाहिँ एक्सपिरियन्स पनि भएको छ गाइज। 114 of 365 days. देख्न सक्नुहुन्छ मेट्रो स्टेसन। सो म चाहिँ अब मेट्रोबाट जाँदैछु है त guys. Right, stay tuned guys. Guys, देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ सुक वाकिफ स्टेसनमा गोल्ड लाइनबाट चाहिँ बाहिर निस्केर सुक वाकिफबाट चाहिँ म अब हिँडेर जाँदैछु है त। सो बिस्तारै बिस्तारै तपाईँलाई सुक वाकिफबाट चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु मिया पार्क। सुकको भ्यू देख्न सक्नुहुन्छ अहिले। अहिले चाहिँ अलिकति चाहिँ त्यति धेरै क्राउड छैन, किनभने आज फ्राइडे हो गाइस, इभिनिङमा अलिक क्राउड हुन्छ है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ सुक वाकिफको चाहिँ अहिलेको इभिनिङको भ्यू अझै राम्रो हुन्छ। अहिले आफ्टरनुनमा भएको कारणले गर्दाखेरि त्यति धेरै चाहिँ क्राउड छैन, तर अहिले इभिनिङमा चाहिँ अझै धेरै क्राउड हुन्छ है त गाइस। राइट, म हजुरहरूलाई यताबाट पास गरेर देखाउन चाहन्छु अहिले, यदि समयले चाहिँ साथ दियो भने गाइस है त। Right, stay tuned guys. Guys, सुक वाकिफ है, ओल्ड सुक पनि भन्छ यसलाई, गोल्ड सुक पनि भन्छ, सुक वाकिफ पनि भन्छ है। यो चाहिँ आज इभिनिङमा एकदमै राम्रो हुन्छ, किन फ्राइडे हो। Lots of people will be here guys. अहिले चाहिँ अलिकति चाहिँ इम्टी छ। You can see now the view is so beautiful guys, absolutely amazing views, and this views will be even more better in the evening guys है। अलराइट गाइस, देख्न सक्नुहुन्छ परेवा, लट्स अफ परेवा here है। पिजन भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा। टन्नै छ। लास्ट टाइम चाहिँ मैले यिनीहरूलाई फिड गरेको थिएँ, अहिले पनि फिड गर्न खोजेको, मसँग क्यास छैन। कार्डबाट चाहिँ पे नहुँदो रहेछ यहाँ, त्यो कारणले गर्दाखेरि फिड गर्न सकिनँ। हाउएभर मैले एभ्री मर्निङ मेरो घरमा हजुरहरूले देखिसक्नु भएको छ, मेरो घरमा आउने हरेक परेवालाई चाहिँ मैले एभ्री मर्निङ चाहिँ फिड गरिराखेको हुन्छु है त guys. Alright guys, we need to love the birds, we need to love pets, any kind of pets, animal and plants, everything guys. Okay, we need to love overall nature. We should be a nature lover guys. All right, let's go and explore guys. Alright guys, as you can see here, here is also Souq Waqif Park, family park. Okay, so this park is also one of the beautiful park. I used to come there. As you can see, I used to come there and do exercise and all those kind of things. Yeah, so today it's looking so gorgeous guys, look at that. So we are going that side. I will be exploring there guys. All right.
गाइस, देख्न सक्नुहुन्छ, म चाहिँ अहिले आइसकेको छु सुकभन्दा वारिपट्टि है। म चाहिँ हजुरहरूलाई लिएर जाँदैछु यो साइडतिर गाइस है त। मिया पार्क यतापट्टि छ, देख्न सक्नुहुन्छ ब्युटिफुल भ्युज गाइस है, रोडको साइडमा। आशा छ मेरो भोइस राम्रो आइरहेको छ होला है, किनभने अब माइक छैन, अहिलेसम्म पनि मैले माइक किनेको छैन, सायद प्रोबेबली छिटै किन्छु होला। माइक हेर्दैछु कुन किन्ने कसो किन्ने भनेर, त्यो कारणले गर्दाखेरि हो गाइस है त। अमेजिङ भ्युज देख्न सक्नुहुन्छ, दोहा सिटी सेन्टरको भ्यू देख्न सक्नुहुन्छ। Lot of big building guys, look at that view. Absolutely amazing guys. Wow, amazing. Guys, देख्न सक्नुहुन्छ यहाँ चाहिँ दोहामा अहिले बोटिङ बन्द थियो, दुई चार दिन, दुई चार हप्ता अथवा एक महिना भन्दा कति भइसकेको थियो, तर अहिले चाहिँ अब बोटिङ चाहिँ खुलिसकेको चाहिँ समाचार आइसकेको छ र बोटिङ स्टार्ट भइसकेको छ है त गाइस, हजुरहरूको इन्फर्मेसनको लागि। राइट, सो मैले 100 दिनको भ्लग बनाउँदाखेरि चाहिँ सायद बोटिङ चाहिँ बन्द थियो त्यति बेला, अहिले चाहिँ बोटिङ खुलेको छ है त गाइस। देख्न सक्नुहुन्छ, lot of peoples is here, you can ride a boat guys. Bachelor is not allowed here. You can come only with the family, all right? So yes, I came here, not able to go. Thank you very much, gentlemen. Thank you very much. Alright guys, हजुर देखिसक्नुभयो, म चाहिँ त्यहाँ इन्ट्रान्ससम्म आएको थिएँ र त्यहाँबाट चाहिँ आज चाहिँ ब्याचलरहरूले चाहिँ जान अलाउड नरहेछ है। So guys, so sad man, I can't explore you the way I wanted today है, because it's only allowed ladies and a family guys. But I'm a bachelor man, I'm a bachelor, so bachelor is not allowed man. But no worries, we will find a way. Look at that, all these bachelors it's not allowed inside है। सो त्यो कारणले गर्दाखेरि चाहिँ only family guys, look at that, only families. So all the bachelors from my front and my back देख्न सक्नुहुन्छ, सबै ब्याचलरहरू जति सबै चाहिँ के भएको छ त, रिटर्न भएको छ, वापस भएको छ गाइस है। So now I'm going go into other side and then I will see what I can do it. Okay guys, what I can show you. It happens. It happens. Life doesn't go as planned sometime, yeah, but we have to keep moving forward guys. Alright guys, देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई भनिसकेँ, sometime life doesn't go as expected and as planned guys, but you have to change the plan on the spot and keep moving forward. अगाडि बढ्नु चाहिँ छोड्नु हुँदैन है त। सो यस, देख्न सक्नुहुन्छ, अब बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइस। अब म कहाँ जान्छु के गर्छु है। अब प्लानको हिसाबले कहिले कहिले लाइफ चल्दैन के, सधैँ सधैँ एकैनास हुँदैन। लास्ट टाइम चाहिँ आउन मिल्थ्यो, अब अहिले आउन मिल्दैन। आज चाहिँ मोस्ट प्रोबेबली फ्राइडे भएको कारणले गर्दाखेरि हो है, फ्राइडे भएको कारणले गर्दाखेरि चाहिँ ब्याचलर गएर चाहिँ के अरे फ्यामिलीहरूलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ सायद होला होइन, नो प्रब्लम है। सो कहिले कहिले ब्याचलर हुनुमा पनि गाइज डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ है। सो त्यही हो गाइज है त।
Alright guys, so कहिले कहिले चाहिँ ब्याचलर हुनुमा, सिङ्गल हुनुमा, एक्लै हुनुमा पनि घाटा छ कि है। सो त्यो कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु हजुरहरूले, guys, get married guys, get married or have someone with you so you can explore everywhere. Alright, so आज ब्याचलर भएकै कारणले गर्दाखेरि म एक्लै आएको थिएँ यहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ म भित्र जान पाइनँ र म मात्रै होइन, लगायत देख्न सक्नुहुन्छ यता जति पनि साथीहरू हुनुहुन्छ, सबै साथीहरू चाहिँ मिया पार्क जाने भनेर आउनुभएको थियो। उहाँहरू कोही पनि मिया पार्क जान पाउनु भएन because only family and ladies is allowed guys. Alright, so त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ ब्याचलर हुँदाखेरि चाहिँ कहिले कहिले डिसएडभान्टेज भनेको कहिले कहिले फाइदा हुँदैन यो कुराले है त guys. Alright, but no worries, लाइफमा कहिले कहिले यस्तो कुराहरू भइरहेको छ, but we will never stop moving forward. भन्न खोजेको मतलब चाहिँ के हो भन्दाखेरि अब आज म मिया पार्क देखाउने भनेर आएको, पाइएन, तर केही न केही त देखाउनु पऱ्यो होइन। So no worries guys, I'm gonna take you somewhere else. Alright guys, म चाहिँ हजुरहरूलाई लिएर जाँदैछु दोहा पोर्टमा। देख्न सक्नुहुन्छ, मिया पार्कमा जान नसके पनि दोहा पोर्टमा लिएर जाँदैछु गाइज है त। ल हेर्नुहोस्, amazing place guys, I'm gonna take you through today here. त्यहाँनिर चाहिँ फ्ल्यागहरू, lots of flag guys, all the countries flag is there. As you can see, Nepali flag is there. Last time in my one of my vlog I have already captured. Alright, let's go and explore guys. Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ मिया पार्कको जङ्गल हो है। म चाहिँ मिया पार्कको साइड साइडबाट चाहिँ हिँडिरहेको छु है। अब यो साइडबाट चाहिँ जाने कोसिस गर्दैछु म, तर यो साइडबाट पनि जान सकिँदैन जस्तो लागेको छ, किनभने त्यहाँ पनि एउटा चाहिँ सेक्युरिटी गार्ड रहेछ है। सो त्यो कारणले गर्दाखेरि guys, alright, so I don't know man if I can go or no, I don't know man if I can make it happen or no. Look at that, there is one guy, he want to go inside. Look, त्यहाँनिर एकजना साथी हुनुहुन्छ ब्याचलर, उहाँ पनि जान खोज्नु भइरहेको छ, तर सेक्युरिटी गार्डले चाहिँ जान दिइरहेको छैन है त। ल हेर्नुहोस्। Alright, ladies and gentlemen, I have a good news for you. I have good news for you guys. Good news is that I managed to come inside. I convinced the security guard. I said that I'm a vlogger. I do vlog. I don't disturb anybody. Yeah, I just capture the beautiness of Mia Park and I will go home. Alright, so when I say that, he allowed me. Guys, देख्न सक्नुहुन्छ एकदमै धेरै मात्रामा फ्यामिलीहरू हुनुहुन्छ यो मिया पार्कमा। त्यो कारणले गर्दाखेरि सायद हामी ब्याचलरलाई अलाउड नगरेको रहेछ होइन। मैले बुझ्छु कुराहरू, तर अब म त्यस्तो खालको ब्याचलर होइन नि त जसले चाहिँ डिस्टर्ब गरोस् अरूलाई होइन। एन्ड then उहाँलाई मैले भने म चाहिँ टक्क म चाहिँ भ्लगिङ गर्छु र मैले चाहिँ कसैलाई डिस्टर्ब गर्दिनँ, सट्ट चाहिँ म भ्लग गरेर जान्छु भनेर भनेको, उहाँले चाहिँ अलाउड गर्नुभयो है त। Good news, thank you very much. Some of the people is so kind guys. सक्नुहुन्छ यहाँनिर चाहिँ kids playing area, lots of activities is going on here guys. So many families is here है। ल हेर्नुहोस्, सायद त्यही कारणले गर्दाखेरि चाहिँ होला, उहाँहरूले चाहिँ यो ब्याचलरलाई अलाउड नगरेको गाइज है त। देख्न सक्नुहुन्छ, so beautiful guys, amazing. Finally my dream came true, my wish came true guys. I wanted to show you this all and I am able to show you guys है त। ल हेर्नुहोस्, a lot of activities is going on here. यो तपाईँले देख्न सक्नुहुन्छ गाइज, यो जति पनि यहाँ बुट्टाहरू छन् यो सबै बरको बुटो है त, बरको बुटो। अमेजिङ। लास्ट टाइम मैले तपाईँलाई देखाउँछु भनेको थिएँ, देखाउन पाएको थिएँ कि पाएको थिइनँ मलाई थाहा भएन, याद भएन, सायद देखाए जस्तो लाग्छ। ल हेर्नुहोस्, यो सबै बरको बुटो हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् है त। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले पसिनै पसिना भइसकेको छु है। मैले धेरै सङ्घर्ष गर्नु पर्यो यहाँभित्र आउनको लागि होइन। आज चाहिँ फ्राइडे भएको कारणले गर्दाखेरि so many activities is going on here guys. So that's the reason हामी ब्याचलरहरूलाई अलाउड थिएन भित्र, तर पनि मैले चाहिँ यसो कोसिस गरेर अलिकति चाहिँ सेक्युरिटी गार्डलाई चाहिँ कन्भिन्स गरेर म आउन सफल भएको छु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ वाटर फाउन्टेन पनि छ। यतातिर lots of activities is going on guys. यता देख्नुहुन्छ मिया पार्क, यता देख्नुहुन्छ सिटी सेन्टरको view guys. Amazing, amazing, amazing guys, look at that guys. ल हेर्नुहोस् यहाँ, so many water dance is going on here. Alright, yes, amazing guys, amazing.
पुरै पसिनै पसिना भइसक्यो। ल हेर्नुहोस्, सङ्घर्ष गर्नु पऱ्यो नि त भित्र आउनुलाई, होइन? Alright guys, म हजुरहरूलाई देखाउन चाहन्छु एउटा झलक हाम्रो चाहिँ मिया पार्कबाट चाहिँ हाम्रो चाहिँ सिटी सेन्टरको बिल्डिङहरू कस्तो देख्छ भनेर हजुरलाई म देखाउन चाहन्छु है त। So yes, let's take a look at. Alright guys, so म जाँदैछु सबैभन्दा माथिको चाहिँ सतहमा गएर चाहिँ हजुरहरूलाई यो फुल भ्यू देखाउन चाहन्छु है। सो मिया पार्कको all the way top guys, अनि त्यहाँनिर एउटा कफी सप पनि छ, त्यो सबै कुराहरू म देखाउँछु हजुरहरूलाई है। स्टे ट्युन गाइज। ल हेर्नुहोस् Mia Park guys, Mia Park, amazing amazing amazing. हजुरहरू कतिजना आउनु भएको छ यो ठाउँमा? आउनु भएको छैन भने एकचोटि आउन आग्रह गर्न चाहन्छु, किनभने यहाँनिरबाट चाहिँ देखिने जुन एउटा भ्यू छ, जुन एउटा मोमेन्ट छ, it's so peaceful guys, it's so peaceful and amazing guys, breathtaking views यसलाई भन्छ है। म अब हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्। राइट, देख्न सक्नुहुन्छ यो मिया पार्कको सबैभन्दा अग्लो भाग हो। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यूहरू देखिन्छ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कफी पार्क, कफी सप छ यहाँ है। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ दोहा सिटी सेन्टरको भ्यू। अनि त्यसपछि बिस्तारै म हजुरहरूलाई देखाउन चाहन्छु यो सबै कुराहरू। ल हेर्नुहोस् guys, amazing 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 amazing. Alright guys, so म अब जाँदैछु तलपट्टि, तलतिर है। तलबाट चाहिँ अनि अर्को साइडतिर गएर हजुरहरूलाई देखाउन चाहन्छु है त guys, let's go. Alright guys, देखिसक्नुभयो, मैले हजुरहरूलाई देखाइसकेँ। एकदमै धेरैभन्दा धेरै मात्रामा चाहिँ यहाँ चाहिँ त्यो ऊ रहेछ, गहटाहरू रहेछन् है, गहटाहरू हजुरहरूलाई मैले देखाइसकेको छु है।
Guys, it's time to relax for a while है। अब चाहिँ म एकैछिन रिल्याक्स गरेर कफी सफी खाएर अनि त्यसपछि म जाँदैछु। देख्न सक्नुहुन्छ स्टनिङ भ्युज है। यहाँनिर बसेर चाहिँ आनन्दसँग चाहिँ कफी खाँदैछु गाइस। सनसेट पनि हेर्दैछु, देख्न सक्नुहुन्छ sunset, building and all. Yeah, let's go guys. मेरो ब्याग चाहिँ त्यहाँ राखेर म चाहिँ अब यहाँ कफी लिनको लागि आइसकेको छु है। देख्न सक्नुहुन्छ। अब टक्क कफी लगाएर चाहिँ खाएर अनि के हुन्छ बाँकी कुराहरू हजुरलाई देखाउँछु है त। Alright, stay tuned. Alright guys, I got what I want guys. Look at that. Double espresso. Double espresso with this beautiful view. Wow, it's gonna be amazing guys. It's gonna be amazing today. Okay, I'm gonna stay here guys. All right, with that beautiful views. Alright guys, देख्न सक्नुहुन्छ it's time to treat yourself है त। अहिले म यहाँ यो मिया पार्कको तलपट्टिको क्याफेमा आएर चाहिँ डबल एस्प्रेसो खाँदैछु गाइज है। एकदमै सानो बोतल देख्न सक्नुहुन्छ, सानो ग्लास है, कप, सो क्युट है, तर एकदमै बिटर छ है त। हाम्रो चाहिँ शरीरलाई चाहिँ मिठो कुराहरू भन्दा पनि तितो कुराहरू मनपर्छ कि गाइज है त। So yes guys, relax for a while होइन, आनन्दसँग एकछिन बस्ने अनि त्यसपछि चाहिँ बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। स्टे ट्युन गाइज भन्न चाहन्छु है त। अलराइट। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अब कफी सफी पनि खाइसकेँ, सबै कुराहरू खाइसकेर चाहिँ अब म बिस्तारै बिस्तारै चाहिँ जाँदैछु अर्को साइडतर्फ है त। देख्न सक्नुहुन्छ one of the beautiful view है। हजुरहरूलाई मैले देखाइसकेको छु सबै कुराहरू गाइस है। त्यहाँनिर हेर्नु एउटा बिरालो चाहिँ गएर सुतिरहेको छ, ल हेर्नुहोस्। एउटा बिरालो चाहिँ यहाँनिर गएर सुतिरहेको छ, ल हेर्नुहोस्। यस्तो ठाउँमा के बिरालो जानु मन लाग्यो होला, ल हेर्नुहोस्। यो चाहिँ उटुङ्गे गर्ने खालको बिरालो रहेछ, ल हेर्नुहोस्। ओभरअल गाइस आजको दिन पसिनै पसिना भएर आफ्टरनुनमा आएको थिएँ, अहिले चाहिँ देख्न सक्नुहुन्छ इभिनिङमा, इभिनिङको भ्यू देख्न सक्नुहुन्छ। It's amazing guys है त। ल हेर्नुहोस्। अनि यतापट्टि पनि एउटा कफी सप छ गाइस है, दुईवटा कफी सप छ, एउटा यतापट्टि छ, एउटा अर्को साइडमा छ है त गाइस। ल देख्न सक्नुहुन्छ। It's amazing guys, it's amazing views देख्न सक्नुहुन्छ।
लेडिज जेन्टलमेन्स, हजुरलाई चाहिँ मैले आफ्टरनुनदेखि इभिनिङको भ्यू सबै कुरा देखाइसकेको छु। कस्तो लागेको छ आजको भ्लग, कस्तो लाग्छ हजुरहरूलाई, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला है। सो रिस्ट्रिक्सनको बावजुद पनि मैले चाहिँ आज चाहिँ यहाँ सल्लाह सुझाव गरेर, फिडब्याक गरेर, उहाँलाई चाहिँ अलिकति चाहिँ उ गरेर चाहिँ उहाँले मलाई आउन दिनुभयो र आएर हजुरहरूलाई मैले जे भनेको थिएँ त्यो देखाउन पाएँ। एकदमै खुसी लागेको छ है। हजुरहरूलाई कस्तो लागेको छ आजको चाहिँ भ्लगमा, के भइदिएको भए हुँदो जस्तो लाग्छ? एक्सेप्ट माइक, माइकको कुरा नगर्नु होला है। Mic I'm gonna buy very soon. I'm gonna buy the quality mic, guys. Alright, so yes guys, आजको दिन पनि एकदमै ओभरअल अमेजिङ भयो भन्न चाहन्छु सबैजनालाई है। अब चाहिँ म बिस्तारै बिस्तारै जाँदैछु घरतर्फ है। घरतर्फ जान्छु, तर बाटोमा जति पनि कुराहरू देख्छु सबै कुराहरू क्याप्चर गर्ने कोसिस गर्नेछु गाइज है। सो स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई। देख्न सक्नुहुन्छ अमेजिङ भ्युज है। ल हेर्नुहोस्। अलराइट गाइज, आजको भ्लग हजुरहरूलाई कस्तो लागिरहेको छ? कन्जुस्याइँ नगरिकन चाहिँ एउटा सल्लाह सुझाव प्रतिक्रिया हजुरले अवश्य पनि दिनुहोला है। देख्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज मिया पार्कको इभिनिङको भ्यू पनि मैले देखाएँ है। अनि त्यसपछि मैले आफ्टरनुनको भ्यू पनि मैले तपाईँहरूलाई देखाएँ। आज चाहिँ ब्याचलरहरूलाई आउन अलाउड थिएन गाइज, फ्राइडे हो होइन। तर मैले जबरजस्ती गरेको होइन, मैले चाहिँ टक्क मैले चाहिँ सेक्युरिटी गार्डलाई चाहिँ आनन्दसँग सम्झाएँ होइन। कुरा यस्तो यस्तो हो, म चाहिँ अब त्यस्तो अब लापरवाही गर्ने खालको मान्छे होइन, म चाहिँ अब भ्लगिङ गर्छु भनेर युट्युबहरू खोलेर सबै कुरा खोलेर चाहिँ मैले उहाँलाई देखाइसकेपछि उहाँले ओहो यो मान्छे त जेन्युन रहेछ, यो मान्छे त चाहिँ हामीले भने जस्तो मान्छे नरहेछ भनेर चाहिँ मलाई आउन दिनुभयो है त guys. So yes guys, that's how it is. Alright guys, म चाहिँ जाँदैछु बिस्तारै बिस्तारै घरतर्फ है। बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइज है। Until that, stay tuned, stay blessed, stay busy है, स्टे ह्याप्पी भन्न चाहन्छु सबैजनालाई है त। हजुरहरू पनि आउनुभयो, आउनुहोस् न ल। नेपाली दिदीहरूलाई भेटेँ मैले यहाँ, दिदीबहिनीहरूलाई है गाइज। सो के भन्न चाहनुहुन्छ? मैले चाहिँ डेली भ्लगिङ गर्छु होइन, र तपाईँहरूले के भन्न चाहनुहुन्छ भन्नुहोस्। म चाहिँ भ्लगिङ गर्छु डेली, युट्युबमा मेरो च्यानल छ होइन। मेरो च्यानलको नाम चाहिँ मिलन भारद्वाज भनेर छ।
मिलन
भारद्वाज, भारद्वाज है। अनि त्यसपछि मैले चाहिँ जनवरी 1 तारिकबाट कन्टिन्युसली गरिरहेको छु। आज 114 दिन हजुर कन्टिन्युसली है। सो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अब हजुरहरूले आफ्नो चाहिँ यो भिडियो चाहिँ हेर्न मन छ भने गएर चाहिँ सब्सक्राइब गर्नु होला र यो भिडियो हेर्नु होला। आजको चाहिँ यो हाल्न मिल्छ कि मिल्दैन? मिल्छ होइन? ल दिदीबहिनीहरू, त्यसो भए धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अब कसरी चाहिँ थाहा पाउनुहुन्छ त मलाई? मिलन भारद्वाज। ल सर्च गर्नुहोस्। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु भन्नुभएको छ कि, मेरो युट्युब च्यानल छ कि। अनि हजुरहरूलाई अब भेटिहालेँ, हामी पनि छौँ भन्नुभयो। आउनुहोस्, के फरक पर्दैन। दिदीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू देख्न सक्नुहुन्छ, हाम्रो चेलीबेटीहरू यहाँ हुनुहुन्छ है। हेर्नु, मिलन भारद्वाज।
मिलन
अरू साथीहरू देख्न सक्नुहुन्छ, पछाडिपट्टि मेरो भ्लग मैले गरिराखेको थिएँ। हाम्रो दिदीबहिनीहरूले चाहिँ म पनि छु है भन्नुभयो, अनि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ कम्फर्टेबलै तरिकाले चाहिँ उहाँलाई चाहिँ खिच्दाखेरि र युट्युबमा चाहिँ हाल्दाखेरि केही फरक नपर्ने भएर मैले चाहिँ उहाँहरूको हल्का क्लिप पनि खिचेर युट्युबमा हालिराखेको छु। र उहाँहरूले चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुभयो, खुसी लाग्यो उहाँहरूलाई भेटेर र उहाँ पनि एकदमै खुसी हुनुभयो है। उहाँहरूको क्लिप पनि म हाल्नेछु। आज चाहिँ day 114 of 365 days vlog है। सो यस गाइज, हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, साथ सहयोग सपोर्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु है। सो गाइज, आजको दिन ओभरअल एकदमै अमेजिङ भयो भन्न चाहन्छु है। मलाई चाहिँ एकदमै मन पर्यो, खुसी लाग्यो र हजुरलाई कस्तो लाग्यो त्यो हिसाबले सल्लाह सुझाव प्रतिक्रिया दिनु होला है त। अलराइट गाइज, सो बाँकी कुरा के हुन्छ कसो हुन्छ देख्न सक्नुहुन्छ। अहिलेसम्म पनि एकदमै भिड छ। मैले हजुरलाई भनेको थिएँ इभिनिङमा झन् धेरै भिड हुन्छ भनेर है, र भिड एकदमै भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइज है त। ल गाइज, अब म जाँदैछु है त। गाइज देख्न सक्नुहुन्छ यो मिया पार्कको यो साइडमा यहाँनिर सानो मिनी मार्केट लागेको छ। यहाँ धेरैभन्दा धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ एकदमै सफत मूल्यमा पाउन सक्नुहुन्छ है त। सो हजुरहरू चाहिँ यदि केही खरिद गर्न बिक्री गर्न मन छ भने यहाँ आउनु होला। बिक्री गर्न मन छ भने त अब तपाईँहरूलाई लाइसेन्स साइसेन्स चाहिन्छ, पहिल्यैदेखि रजिस्ट्रेसन गरेको हुनुपर्छ। खरिद गर्न मन छ भने चाहिँ खरिद गर्न आउन सक्नुहुन्छ है त। सो बिजी गाइज, देख्न सक्नुहुन्छ एकदमै बिजी छ है। ल हेर्नुहोस्, amazing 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 guys, wow. अब त्यहाँभित्र गयो भने म त्यहीँ हराउन सक्छु गाइज होइन, एकदमै भिड छ। त्यही पनि म तपाईँहरूलाई लिएर जाँदैछु है त। Let's go. देख्न सक्नुहुन्छ यहाँ एलोभेराहरू पनि छ, विभिन्न किसिमको चाहिँ प्लान्टहरू छ गाइज है सेलमा। ल हेर्नुहोस्, स्नेक प्लान्ट पनि छ है। गाइज देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यतापट्टि यो सुक वाकिफको अगाडिको जुन हाम्रो कर्नेसको चाहिँ एरिया छ त्यहाँनिरको रमाइलो देख्न सक्नुहुन्छ, इभिनिङको रमाइलो। It's amazing guys, it's super busy. Boating start भएको छ, हजुरलाई मैले भनिसकेको छु। सो त्यो कारणले गर्दाखेरि सबै एकदमै रमाइलो देख्न सक्नुहुन्छ, अमेजिङ। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ मेट्रो स्टेसनमा आइसकेको छु। सुक वाकिफको मेट्रो स्टेसनबाट गएको थिएँ र अहिले आउँदा पनि त्यहीँ आएको छु गाइज। आजको दिन ओभरअल कस्तो लाग्यो हजुरहरूलाई है भन्न नभुल्नु होला। पसिनै पसिनै भइरहेको छ, देख्न सक्नुहुन्छ। अहिले पनि पुरै पसिना आइरहेको छ है। हिँडाइ पनि पऱ्यो, एक्सर्साइज पनि अमेजिङ भयो गाइज है। राइट, स्टे ट्युन गाइज। देख्न सक्नुहुन्छ म चाहिँ अहिले मेट्रो स्टेसनबाट बाहिर निस्किसकेँ। I'm here in Al Sadd guys. अलसादको इभिनिङको भाइब्स देख्न सक्नुहुन्छ गाइज है त। सो बाँकी कुरा के हुन्छ कसो हुन्छ अब हजुरहरूलाई म देखाउने नै छु गाइज, स्टे ट्युन है त। अलराइट साथीहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म चाहिँ मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज 114 दिनको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? आज फ्राइडे थियो, त्यो कारणले गर्दाखेरि हजुरलाई केही न केही समथिङ स्पेसल बनाउने, समथिङ स्पेसल देखाउने चाहिँ मैले प्रयास गरेँ है। आजको तपाईँको भ्लगको जुन मोटो थियो त्यो थियो हामीले चाहिँ कतारको सबैभन्दा मोस्ट प्रिसियस, गर्जियस, एकदमै ब्युटिफुल चाहिँ पार्क तपाईँहरूलाई चाहिँ म देखाउने कोसिस गरेँ, which is Mia Park guys है। ओभरअल तपाईँलाई चाहिँ म आफ्टरनुनदेखि इभिनिङसम्मको भ्यू सबै कुराहरू क्याप्चर गरेर देखाउने कोसिस गरेँ र देखाएँ। हजुरहरूलाई थाहै थियो, सुरुको दिनमा सुरुमा म जुन जुन ठाउँबाट म चाहिँ जान खोजिराखेको थिएँ, त्यो ठाउँमा चाहिँ रिस्ट्रिक्सन थियो। Only family is allowed, family अथवा लेडिजहरू चाहिँ मात्रै चाहिँ अलाउड थियो है। हस्बेन्ड वाइफ पनि जान सक्यो, तर चाहिँ सिङ्गल मेन चाहिँ जान सकेन है। त्यो चाहिँ किन रहेछ त भन्दाखेरि पछि गएर चाहिँ बुझ्दाखेरि चाहिँ because of the crowd guys inside होइन। There are so many activities going on, तपाईँहरूले देखिसक्नु भएको छ। म चाहिँ फेरि चाहिँ मेरो चाहिँ प्लान ट्विस्ट गरेर म चाहिँ दोहा पोर्ट गएर चाहिँ दोहा पोर्ट देखाउने कोसिस गर्न खोजिरहेको थिएँ। तर चाहिँ फर्चुनेटली भन्न चाहन्छु, एउटा फ्यामिली आउनुभयो र त्यो फ्यामिलीलाई चाहिँ त्यो एउटा केही पुस गर्ने चाहिँ एउटा बाहनामा म भित्र गएँ र सेक्युरिटीसँग चाहिँ कुरा गरेर चाहिँ म यस्तो यस्तो मान्छे हो, भ्लगिङ गर्छु र आज म चाहिँ यो मिया पार्क क्याप्चर गर्न आएको हो, म चाहिँ जेन्युन मान्छे हो भनेर चाहिँ मैले उहाँलाई भनिसकेपछि सबै कुराहरू हेर्नुभयो, बुझ्नुभयो र उहाँले चाहिँ मलाई ओके भन्नुभयो है। सो that's how, यदि तपाईँ नबोलिकन चाहिँ फर्केर गएको भए काम बन्ने थिएन र मैले बोलेँ, कुरा राखेँ, त्यसपछि चाहिँ उहाँले अन्डरस्ट्यान्ड गर्नुभयो है। So that's how that's and then that's why I am able to show you guys मिया पार्कको आजको भ्यू है त। सो आजको भ्लग सुरुबाट अन्तिमसम्म हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो गाइज, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। र धेरै नबोलिकन, किनभने आजको भिडियो लामो भइसकेको छ है। धेरै नबोलिकन म यो भिडियोलाई चाहिँ यो भिडियोको अन्तिम क्लिप यहीँ टुङ्गाउन चाहन्छु guys. Thank you very much for your love, support, care है। So big respect guys, thank you very much, highly appreciated your effort, your time and all everything guys. Alright, thank you very much. See you tomorrow guys. Tomorrow is Saturday. Saturday is all about हजुरहरूलाई थाहै छ है, मैले भन्नु पर्दैन। So yes guys, see you tomorrow. Alright, thank you very much guys, take care of yourself.